अब चाहिँ म मस्याम रोप्नु सुरु गर्छु। पहिला ड्याङ तान्छु, त्यहाँदेखि मल फिन्जाउँछु। साथीहरू, अहिले बिहानको समयमा चाहिँ म यो बारीमा आएको छु र बारीमा चाहिँ किन आएको भने यहाँनिर चाहिँ मस्याम रोप्नु पर्नेछ र यहाँ चाहिँ मस्यामको बिउ, बाख्राको मल रेडी छ। र यो चाहिँ मैले बिहान बेलुका बिहान बेलुका अलिअलि टाइम पाउँदा टाइम निकालेर चाहिँ यसरी खनिसकेको छु। र अहिले बिहान चाहिँ यहाँ मस्याम लाउनु पर्नेछ साथी हो। अब चाहिँ म मस्याम रोप्नु सुरु गर्छु। पहिला ड्याङ तान्छु, त्यहाँदेखि मल फिन्जाउँछु, त्यसरी रोप्छु म चाहिँ। तपाईँहरूले कसरी रोप्नुहुन्छ? मजाले फल्छ मस्याम चाहिँ। फेरि अहिले चाहिँ मैले ड्याङ तानेर यसरी मल फिन्जाएर मस्याम बिउ लगाइसकेको छु। अब यसलाई चाहिँ पुर्नुपर्ने हुन्छ साथी हो। मेरो चाहिँ रोपाइ यस्तो छ, तपाईँ चाहिँ कसरी रोप्नुहुन्छ? अब यो अहिले रोपेको चाहिँ अक्टोबरतिर मजाले पाक्छ। त्यो अहिले भने चाहिँ 6 बजिसकेको छ बिहानको, र बिहानको काम चाहिँ मैले यसरी सकिसकेको छु। र तपाईँहरूले पनि आफ्नो बारीमा यसरी खेतीपाती गर्नुहोला, कुछ गऱ्यो भने कुछ हुन्छ साथी हो। र मेरो चाहिँ हरेक साल चाहिँ यसरी मस्याम दालहरूको चाहिँ यसरी मलाई चाहिँ अर्डर आउँछ, त्यसले गर्दा चाहिँ म हरेक साल रोपि नै रहन्छु। र अरू बारीतिर चाहिँ अलिक पछि सिमीहरू रोप्नुपर्ने हुन्छ। र आज अहिले बिहान गरेको काम मेरो कस्तो लाग्यो, हजुरहरूले मन परेछ भने सेयर पनि गरिदिने निवेदनको साथमा अब दिउँसोको काममा भेटौँ। सबैलाई नमस्ते अहिलेको लागि चाहिँ।